मुलुकप्रतिको गद्दारी यिनीहरूले गरेकै छन्, जो इन्भल्भ भए, जसले फाइनल डिजाइन दिए, जसले फाइनल टच दिए, जो निर्माण कार्यमा यिनीहरूले लापरवाही गरे, निर्माण कार्यमा यिनीहरूले ठेकेदारसँग मेलोमिटो गरे, उनीहरूलाई बढी सुविधा दिए, उसले जे भने त्यो मान्यो। यी सबै कारणले गर्दाखेरि आज टेक्निकल्ली चाहिँ यो एयरपोर्टको भाइबल चाहिँ कमजोर छ भन्ने कुरा हामी बुझ्छौँ। जसले अनैतिक काम गरेको छ, जसले गलत काम गरेको छ, त्यस्ता मान्छेलाई राजनीतिक संरक्षण दिँदाखेरि गति यो मुलुकले भोग्नु परेको ज्वलन्त उदाहरण पोखरा एयरपोर्ट हो। बीआरआईको कुरो किन उठ्यो? हुनै नभएको घटनालाई त्यो चीन सरकारको प्रतिनिधित्व गर्ने फर्स्ट सेक्रेटरीले त्यो उद्घाटन समारोहमा किन बोल्यो? यही हो रणनीति। त्यो रणनीति के भन्दाखेरि पोखरा एयरपोर्टलाई सुचारू हुन नदिने पाटोको एउटा पार्ट हो त्यो।
त्यो त गलत। कसले? चीनले आफै
निश्चित सिएमसीले गल्ती गरेको छ, टेक्निकली त्यहाँ फल्ट छ भन्ने कुरो उसले बुझेको छ नि त। यहाँ राम्रोसँग जहाजहरू ल्यान्ड गर्न सक्दैन भन्ने कुरो उसले बुझेको छ नि त। अनि एउटा सुइरो कहाँ ठेका, अब सुइरो बीआरआई भनिदिएपछि अब भारतले कुनै सहयोग गर्दैन, पश्चिमी मुलुकले पनि सहयोग गर्दैन भन्ने उसको थाहा छ उसलाई। अब भारतलाई दोष दिइरहेछौँ नि यो रुट पाएन भनेर। त्यो यो रुट नपाउनु आफ्नो ठाउँमा छ, त्यो पोलिटिकल टसल होला, तर यो रुट पाएकोमा हामी किन बागडोरा गइरहेका छैनौँ? जब यिनीहरूले D4 model भने, D4 model भन्नासाथ हामीले शङ्का लागिसकेको थियो। यो इकाओको आइकाओको विभिन्न एयरपोर्टको डिजाइन अनुसार चाहिँ सबभन्दा चुत्थो डिजाइन हो यो, सबभन्दा कमजोर डिजाइन हो यो अन्तर्राष्ट्रिय उडानमा।
आइकाओको।
सबभन्दा सानो खालको कमर्सियल भेहिकल जेट इन्जिनवाला चाहिँ ल्यान्ड र टेकअप गर्ने भन्नुको तात्पर्य ओइसन 160 जनाको वर्करको क्यापेसिटी भएको जहाजहरू मात्र ल्याउने र उडाउने। त्यसको तात्पर्य हामी 3 घन्टादेखि 4 घन्टाको बिचभन्दा बढी सहरमा हामी उडान गर्न सक्दैनौँ भन्ने कुरोको प्रमाणित त्यसै बेला भयो। 3000 मिटर नभइकन ठुलो वाइड बडी चाहिँ ल्यान्डै गर्न सक्दैन। वाइड बडी ल्यान्ड नगर्नुको मतलब हो 6 घन्टाको दूरी उडान गर्न सक्ने जहाज नै आउँदैन। त्यो मतलब हामी ठुलो अन्तर्राष्ट्रिय सहरसँग हाम्रो सम्बन्ध, पोखराको सम्बन्ध हुन नसक्ने भयो। पहिले नै सरकारमा बस्ने मन्त्रीहरूले चाहिँ यो अब चिनिया कम्पनीलाई दिने भनेर उनीहरू सहमति गरे, जबकि नेपाल सरकारको आफ्नो एउटा कार्यविधि थियो, सार्वजनिक खरिद प्रणाली थियो। तर दुईजना मन्त्रीहरूले चाहिँ त्यो सिएमइसी कम्पनीसँग सम्झौता गर्न लाग्यो पर्यटन मन्त्रालयसँग कि तिमीले पोखराको एयरपोर्ट बनाउनको लागि तिमीहरूलाई हामी जिम्मा दिन्छौँ। चीनमा सुरक्षाको दृष्टिकोणले अनुपयुक्त भएको जहाजहरू जब नेपालमा चलाउन थाल्यो त्योसँग पनि सम्बन्धित छ। जुन जहाज कहीँ पनि बिक्दैन थियो, खालि चीनले आफ्नो मुलुकमा मात्र चलाउँथ्यो र सेफ्टीको दृष्टिकोणले वर्ल्ड स्ट्यान्डर्ड अफ सेफ्टीले एप्रुभ नगरेको जहाज, चाहे त्यो ठुलो जहाज होस् चाहे सानो जहाज होस्, नेपाललाई 6वटा लिने बेलामा 2टा फ्री, 2टा लिने बेला एउटा फ्रीको जुन स्किमबाट नेपाललाई भिडाउन खोज्यो, अझ पनि पोखरा इन्टरनेसनल एयरपोर्ट छ भन्ने कुरो वर्ल्डको एभिएसन म्यापमा हामी पाउन सक्दैनौँ। पोखरा एयरपोर्ट नचल्नुको पछाडि अथवा यहाँबाट उडान नहुनुको पछाडि दुई तिनवटा कारण छन्।
अहिले हामी कुरा गरिराखेको पोखरा उद्योग वाणिज्य महासङ्घको अफिसमा कुरा, यहीँबाट तपाईँहरू आन्दोलन सुरु गर्नुभयो, पोखरामा इन्टरनेसनल एयरपोर्ट हुनुपर्छ भनेर तपाईँहरू गर्नुभयो। तर इन्टरनेसनल एयरपोर्ट त बन्यो, तर इन्टरनेसनल फ्लाइटहरू हुन सकेको छैन, हैन? त्योभन्दा अगाडि हामी सुरुमा तपाईँहरू कसरी सङ्घर्ष गर्नुभयो इन्टरनेसनल एयरपोर्ट बनाउनका निम्ति?
हेर्नुहोस्, यो कथा व्यथा भनेको झन्डै झन्डै आजभन्दा 50-52 वर्ष अगाडिको कुरो हो यो। त्यस बेला पोखराले एउटा व्यवस्थित सहरको कल्पना गर्ने र त्यस अनुसारको योजना बनाउने सुरसार भएको थियो। 2031 सालमा पोखराको सहरी विकास गुरु योजना तयार भयो। त्यो तयार हुने बेलामा विभिन्न सेक्टर, अब जुन सहरको लागि चाहिने न्यूनतम कुरा हो, education sector, commercial sector, health sector आदि आदि, यी सबैलाई छुट्याउँदै छुट्याउँदै पनि अनि सहरको सबभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट र पछिसम्म यसको दूरगामी उद्देश्यले आवश्यकता पर्ने अन्तर्राष्ट्रिय सम्बन्धको लागि पनि अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिन्छ कि भन्ने खालको दृष्टिकोण त्यस बेला भएको हो। त्यसको पछाडिको पृष्ठभूमि म तपाईँलाई कहाँनिर जोडौँ भन्दाखेरि 1970मा पाटा पेसिफिक एसियन ट्राभल एजेन्सीको सम्मेलन भएको थियो ब्याङ्ककमा। त्यो सम्मेलनले चाहिँ अन्त कहीँ भनेन, तर पोखरामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हो भने नेपालको पर्यटन इन्डस्ट्रीलाई एकदमै ठुलो बुम हुन्छ भन्ने उसले एउटा रिकमेन्डेसन गरेको थियो।
त्यो रिकमेन्डेसनको आधारलाई मानेर पनि पोखराको त्यो गुरु योजनामा त्यसलाई समावेश गर्ने एउटा प्लान बन्यो। त्यो प्लान बन्दा बन्दै अब त बन्न त बन्यो, तर कहाँ गर्ने, के गर्ने, कसरी बनाउने, ठुलो जग्गा चाहिन्छ भन्ने हिसाबले त्यस बेलाको सबैभन्दा फ्ल्याट लाइन भनेको अहिले जहाँ एयरपोर्ट बनेको छ, इन्टरनेसनल एयरपोर्ट बनेको छ, त्यो ग्रिनरी एरिया हो, त्यो प्याडी एरिया, सबै धानको खेत हुने एरियाहरू हुन्थे।
इन्टरनेसनल एयरपोर्ट,
त्योभन्दा फ्ल्याट लाइन अन्त हामी पाउन सक्दैनौँ, होइन। त्यसैले त्यो रिस्क लिएर त्यो अब खेतीयोग्य जमिन भए पनि यो त नभई हुन्न भोलिको लागि, अब पोखरामा जग्गा अन्त छैन, सुटेबल पनि छैन, फेरि नर्थ साउथ भन्दा पनि इस्ट वेस्ट चाहिँ राम्रो हुन्छ भन्ने त्यस बेलाको टेक्निकल साउन्डनेसको कारणले गर्दाखेरि पनि त्यो जग्गालाई ल अधिग्रहण गर्ने भन्ने खालको त्यस बेला 2031 सालको कुरो हो यो। र सरकारले त निर्णय मात्र गर्छ, पैसा स्रोत जुटाउन फेरि गाह्रो हुन्छ। त्यस्तै बिस्तारै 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 यो स्रोत पनि जुट्दै गयो, अधिग्रहण पनि गर्दै गयो, एवं प्रकारले यो अहिलेको अवस्थामा पुगेको हो। र यो बनिसकेपछि अब त्यस बेलाको कन्सन्ट्रेटर आफ्नो ठाउँमा थिए, सरकारको स्रोत आदिको कुराले गर्दाखेरि पनि, तर 10 वर्षसम्म पनि केही पनि सुरसार नभएपछि अनि 2043 सालमा यही पोखरा उद्योग वाणिज्य सङ्घले एउटा मिटिङ कल गर्यो। सबै अब यसको आफ्नो मात्र आफ्नो त छलफल छँदै थियो, तर अरू सरोकारवालालाई पनि बोलाएर यसरी युद्ध योजना बनेको, तर आजसम्म पनि नेपाल त्यस बेलाको श्री 5 को सरकारले खास कुनै ध्यान नदिएको हुनाले अब ध्यान आकर्षण गर्नु पर्यो र यो बनाउनलाई पनि 8-10 वर्ष लाग्न सक्ने हामीले त्यस बेला पनि अनुमान गरेका थियौँ। र ध्यान आकर्षण गर्न नै सरकारलाई एउटा विज्ञप्ति दिने, उसलाई पेस गर्ने र राजाको भ्रमण पोखरा आउने बेलामा चाहिँ हामीले भेटेर यो कुरा राख्ने भन्ने कुराको हामी तय गरेका थियौँ। सुरुवात त्यसरी भएको हो। यो मूल बिउ हामी यही भवनबाट बसेर हामीले सुरुवात गरेका हौँ। भन्नुको तात्पर्य पोखरा उद्योग वाणिज्य सङ्घले यो अभियानलाई अगाडि बढाउनको लागि नेतृत्व गरेको हो र कालान्तरमा चाहिँ त्यो आन्दोलनको नेतृत्व पनि यही ठाउँमा बसेर गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यो जुन किसिमको प्रयासहरू भयो त्यसपछि सरकारको ध्यान आकर्षण भयो। उसले विभिन्न तहमा चाहिँ विभिन्न सेक्टरलाई चाहिँ अध्ययन गर्नको लागि, त्यसलाई केही पनि डिपिआर पनि थिएन, केही पनि थिएन, अध्ययन गर्नको लागि पनि नेपाली कन्सल्टेन्टलाई पनि हायर गरेको थियो, जाइकालाई अनुरोध गरेर जाइका मार्फत पनि रिपोर्टहरू तयार गर्यो। यी सबै तयार गरिसकेपछि अन्ततगत कहाँतिर गयो भन्दाखेरि यसका सोर्स अफ फाइनेन्स के हुनसक्छ त, स्रोत, वित्तीय स्रोत कसरी मिलाउने भन्ने कुरोलाई सरकारका तहमा बस्नेहरूले धेरै चर्चा परिचर्चा गरेको हामीले पाएनौँ। अब सरकारले नगरेर हो कि वा गरेर पनि नपाएको त्यो आफ्नो ठाउँमा छ, तर स्रोत कतैबाट जुटेन भन्ने खालका कुराहरू हामीले मेसेज बारम्बार पाइरहेका थियौँ नै। तर अर्को दृष्टिकोणले हेर्दाखेरि पोखरामा जसरी एउटा टुरिज्म एउटा भ्याबल इन्डस्ट्री हुनसक्छ, भ्याबल बिजनेस हुनसक्छ भन्ने उद्देश्यले फेरि पुरानै पोखरालाई चाहिँ अपग्रेड गर्नको लागि सरकारले अनि प्रयास सुरु गर्यो, होइन। त्यो बनाउन अलिकति ढिलो हुने भयो, स्रोत जुटाउन गाह्रो हुने भयो भनेपछि उनीहरूले पुरानै एयरपोर्टलाई चाहिँ अपग्रेड गर्नको लागि प्रयासको सुरुवात गर्यो। हामीलाई अब मनमा चिसो पसिहाल्यो, अब यो सब फेरि नबन्ने भयो, यो अपग्रेड गरेपछि फेरि तत्कालै पैसा खर्च गर्न सक्ने अवस्था रहेन। यदि यही क्रममा चाहिँ अब सरकार परिवर्तन भयो, आन्दोलन व्यवस्थाको परिवर्तन भयो, होइन, विभिन्न खालका माओइस्ट आन्दोलन पनि सुरु भयो आदि इत्यादि कारणले त्यो ध्यान चाहिँ धेरै हामी केन्द्रित गर्न सकेनौँ। तर जब 62-63 को आन्दोलनले एउटा नयाँ मोड लियो, त्यो नयाँ मोड लिइसकेपछि फेरि अब त हामीले के ठान्यौँ भन्दाखेरि अब केही वर्ष त स्थायित्व होला राजनीतिक रूपमा, होइन, व्यवस्थासँग के नयाँ संविधानका कुराहरू आइरहेका छन्, शासन प्रणालीका कुरा आइरहेका छन्, अब त केही नै होला भनेर त्यसपछि हामी क्रमशः यसलाई मोमेन्टम गेन गर्नेतर्फ हामी उद्यत भयौँ। त्यो हुँदाहुँदै पनि अब 62-63 आन्दोलनले 64-65 पुऱ्यायो, त्यसपछि संविधान सभाको चुनाव बन्यो। संविधान सभाको चुनाव भइसकेपछि जब बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि त्यस बेला नै अनि हामीले 68 सालमा चाहिँ फेरि एकपटक हामीले यो माहौललाई अब तताउनुपर्छ, यो माहौलमा सरकारको ध्यान आकर्षित गर्नुपर्छ, अहिले हान्यो भने, अहिले प्रेसर दियो भने नयाँ आउने सरकारहरूले पनि त्यसमा ध्यान केन्द्रित गर्न सक्ला भन्ने उद्देश्यले यो अभियानको सुरुवात भएको हो। त्यो अभियानले सार्थकता पायो, अहिले यो परिस्थितिमा निर्माण भएको हो। त्यसैले स्पष्ट रूपमा कुरा गर्दाखेरि पोखराको इकोनोमिक एक्टिभिटिजलाई योभन्दा बढी हामी इन्हान्स गर्न सक्छौँ। एक, पोखरालाई अन्तर्राष्ट्रिय सहरको रूपमा सम्पर्कको एउटा केन्द्र बनाउन सक्छौँ। तेस्रो कुरो, यो पश्चिमाञ्चल विकास, त्यस बेला पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम भएको हुनाले यसको ग्रोथ सँगसँगै पश्चिमाञ्चल विकास क्षेत्रका आम नागरिकलाई पनि यसले त्यो इकोनोमिक अपलिफ्टमेन्टमा आफूलाई सहभागी गराउन सक्छन् भन्ने उद्देश्यले यो अभियानको सुरुवात भएको हो।
भएको।
हुन त यो जहाँ गरे पनि हुन्थ्यो, तर ठाउँ थिएन। अहिले पनि ठाउँ तपाईँ पश्चिमाञ्चल विकास क्षेत्रमा हेर्नुभयो भने, यो गण्डकी प्रदेशमा हेर्नुभयो भने त्यस्ता खालका फ्ल्याट लाइनहरू जुन आवश्यक पर्थ्यो त्यो पाउन अलिकति गाह्रो छ। हामीले बनाउने भन्ने कुरोलाई हामीले शुक्ला गण्डकी पनि हेर्न गएका थियौँ, त्यहाँ पनि फ्ल्याट लाइनहरू छन्, तर टेरानले गर्दाखेरि, तल माथिको टेरानले गर्दाखेरि, खोलाको छेउको कारणले गर्दाखेरि त्यो पनि सम्भव भएन।
जस्तो जनआन्दोलन भयो, त्यसपछि संविधान सभाको निर्वाचन पश्चात डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा यसको कामहरू अगाडि बढ्यो।
निर्वाचन हजुर
यो एयरपोर्ट त बन्यो होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो।
हजुर।
तपाईँ सुरुको डे वानदेखि नै एयरपोर्ट बनाउनुपर्छ भनेर आन्दोलन गर्नुभयो र यो पक्षमा वकालत पनि गर्नुभयो, तर इन्टरनेसनल फ्लाइट भइरहेको छैन। के देख्नुहुन्छ यसमा तपाईँ?
अनि हेर्नुहोस्, अब यहाँनिर कहीँ न कहीँ हाम्रो पक्षबाट, नेपाली पक्षबाट पनि कहीँ न त्रुटि भएको छन् भन्ने कुरोको यसले यो ज्वलन्त उदाहरण हो। र सरकारले जब यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा आफूलाई स्थापित गर्यो, यो राष्ट्रिय गौरवको आयोजना हो, यसलाई पूर्ण गरेर पठाउनुपर्छ भन्ने सरकारको एउटा नीतिगत स्पष्टता त हामीले पायौँ। तर हामीले के पाएनौँ भन्दाखेरि यो बनिसकेपछि यसको भायबिलिटी, यसको बिजनेस र यसलाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ भन्ने खालको जुन मनोदशा हुनुपर्ने थियो त्यसको ल्याकनेस हो भन्ने कुरो हामीले अहिले बुझिरहेका छौँ। हाम्रो नेपालीको प्रवृत्ति के त भन्दाखेरि हामी नयाँ नयाँ कुरा गर्न त ज्यादै चाख लिन्छौँ, इन्ट्रेस्ट राख्छौँ, त निर्माण भइसकेपछि त्यसको पूर्णतया सञ्चालनको लागि, त्यसलाई प्रोफिटेबिलिटी लानको लागि हामी त्यति ध्यान नदिने प्रचलन पोखरा एयरपोर्ट मात्र होइन, हामीसँग थुप्रै राष्ट्रिय गौरवको आयोजना छ। चाहे त्यो रानी जमरा सिँचाइ आयोजना भन्नुहोस्, चाहे बबई सिँचाइ आयोजना भन्नुहोस्, हरेक आयोजना हाम्रो त्यस्तै छ। 16 वर्ष 18 वर्ष लाग्ने, त्यसपछि सञ्चालन भयो कि भएन भनेर त्यसको फलोअप नगर्ने, अनि त्यसको मोनिटरिङ नहुने, होइन, त्यसको रेगुलर बडीले ध्यान नदिने आदि इत्यादि हामीसँग थुप्रै थुप्रै समस्या छ। नेपालको यो मूल समस्या हो। त्यो मूल समस्या आज आएर पोखरा एयरपोर्ट पनि प्रतिबिम्बित भएको छ। त्यो किन भइरहेछ त भन्दाखेरि हामी सबैले महसुस गरेका छौँ, एकमात्र इन्टरनेसनल एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फुल क्यापासिटी रन गर्नको लागि मुस्किलको सामना गर्नु परिरहेको छ।
विमानस्थल
आकाशमा प्लेन होल्ड हुनेदेखि लिएर डिले हुनेदेखि लिएर मौसमको कारणले गर्दाखेरि डाइभर्ट हुनुपर्ने अवस्थाहरू सिर्जना भएका छन्। पार्किङको लट नभएको हुनाले आउन चाहेका एयरलाइन्सहरू हामी त्रिभुवन एयरपोर्टमा ल्याउन सकिरहेका छैनौँ। भन्नुको मतलब हो, हामीले त्यो सम्भावना र यति प्रचुर हुँदाहुँदै पनि हाम्रो ध्यान किन केन्द्रित हुन सकेन भन्दाखेरि त्यसको विकल्प के हो त भनेर हामी सोचेनौँ। उदाहरणको लागि आज डे वानदेखि लिएर आजसम्म पनि काठमाडौँ त्रिभुवन एयरपोर्टमा ओर्लन नसकेको, मौसमको कारणले ओर्लन नसकेको जहाजहरू किन आज ढाकै फर्काउनु परेको छ, किन लखनऊ फर्काउनु परेको छ? यो सबभन्दा गहन प्रश्न हो। आजको अवस्थामा नेपालभित्रै लुम्बिनी एयरपोर्ट पठाइदिए पनि त हुन्थ्यो नि, यदि सम्भव भएको भए पोखरा एयरपोर्ट पठाइदिए पनि त हुन्थ्यो नि। तर त्यो नागरिक उड्डयन प्राधिकरण जसले आकाशको म्यानेजमेन्ट गरेर आएको छ, जसले एयरलाइन्सको कन्ट्रोलिङ गरेर आएको छ, त्यसले त्योतर्फ किन ध्यान गइरहेको छैन भन्ने कुरो बुझ्न अत्यन्त कठिन भइरहेको छ। हुनसक्छ यसमा पनि केही केही उनीहरूको आपसी सम्झौता पनि हुन सक्लान्, आपसी कुराहरू पनि भएका हुन सक्लान्, तर त्यो ल्यान्डिङ गर्दाखेरिको जुन ल्यान्डिङ दस्तुरदेखि लिएर फ्युलका कुराहरू तिर्नुपर्ने कुराहरू हुन्छन्, नेपालभित्र तिर्नु नपरेर बाहिर तिराउनु पर्ने बाध्यतात्मक स्थिति किन यो क्यानले सिर्जना गरिरहेछ भन्ने कुरो बुझ्न कठिन भइरहेको छ। हो, त्यसैले सरकारले ध्यान दिनुपर्ने कुरा थियो। ल क्यानले त गरेन, तर पर्यटन मन्त्रालय जसको त्यो हेड एजेन्सी हो त्यसलाई किन यसमा गम्भीरतापूर्वक आफूलाई अगाडि सारेको छैन भन्ने कुरो पनि त्यहाँनिर प्रश्न हामीले तेर्साउनु पर्ने जरुरी हुन्छ। भन्नुको तात्पर्य हो, पोखरा एयरपोर्ट नचल्नुको पछाडि अथवा यहाँबाट उडान नहुनुको पछाडि दुई तिनवटा कारण छन्। पहिलो कुरो त जब हामी एयरपोर्ट बनाउन सुरु गऱ्यौँ त्यसपछि पोखरालाई कहाँ कनेक्टिभिटी गर्ने भन्ने कुरोको बिजनेस प्लान गर्न जरुरी थियो।
त्यो भएन,
त्यो पर्यटन मन्त्रालय गर्नुपर्ने थियो कि बा सरकारवालाहरू बसेर ल न के गर्नु भन्ने कुरो छलफल गर्नुपर्ने थियो कि बा नेपाल एयरलाइन्सले बा हिमालयन एयरलाइन्सलाई ल तिमीहरू हेर विचार गर भनेर भन्नुपर्ने थियो कि वा क्यान आफैले पनि होइन यो एयरपोर्ट यस्तो हो, टेक्निकली यस्तो हो भनेर इका मार्फत सारा मेम्बर कन्ट्रीलाई उसले जानकारी गराउनु पर्ने अवस्थाहरू थियो होला जस्तो लाग्छ।
क्यान
त्यसको ल्याकनेस हामीले बुझेका छौँ। अझ पनि पोखरा इन्टरनेसनल एयरपोर्ट छ भन्ने कुरो वर्ल्डको एभिएसन म्यापमा हामी पाउन सक्दैनौँ, त्यो कहीँ न कहीँ त्रुटिगत छ। एक। दोस्रो कुरो, जब यो चिनिया सरकारबाट बनाउने भन्ने कुरा आयो, चिनिया सरकारले त्यसपछि पनि बार्गेनको सुरुवात गरेको कुरो त चिनमा सुरक्षाको दृष्टिकोणले अनुपयुक्त भएको जहाजहरू जब नेपालमा चलाउन थाल्यो त्योसँग पनि सम्बन्धित छ। जुन जहाज कहीँ पनि बिक्दैन थियो, खालि चिनले आफ्नो मुलुकमा मात्र चलाउँथ्यो र सेफ्टीको दृष्टिकोणले वर्ल्ड स्ट्यान्डर्ड अफ सेफ्टीले एप्रुभ नगरेको जहाज, चाहे त्यो ठुलो जहाज होस् चाहे सानो जहाज होस्, नेपाललाई 6वटा लिने बेलामा दुईवटा फ्री, दुईवटा लिने बेलामा एउटा फ्रीको जुन स्किमबाट नेपाललाई भिडाउन खोज्यो र नेपालले राजनीतिक प्रेसरबाट जब एब्सेन्ट भयो तब नेपालको आकाश चाहिँ सुरक्षित छैन भन्ने कुरोको एउटा
G2G मार्फत आएको जुन जहाज छ त्यसको कुरा गर्न खोज्नुभएको,
रह्यो हो त। जुन चिनिया जहाज आयो, Y-12 जहाजहरू आए, त्यो जहाज त सबैले भनेको थिए तिम्रो नल्याऊ, यो आकाश यो सेफ्टी स्ट्यान्डमा छैन भन्ने कुरो भन्दा भने पनि नेपाल सरकारले पोलिटिकल प्रेसरको रूपमा लिएको हो, जसको कारण आज नेपाल एयरलाइन्स थला परेको छ। आज कौडीको भावमा बिक्दैन, जबकि हामीले करोडौँ रुपियाँ त्यसलाई खर्च गरेका छौँ। त्यसका एजेन्टहरूले मोटा होलान् होइन, जसले नेपालमा ल्याएर त्यो बिक्री गर्यो त्यो एजेन्टहरू मोटा होलान्, त्यो कम्पनी मोटा होला, तर नेपालको छवि धुमलियो, नेपाल एयरलाइन्स झन्झन झन्झन कमजोर भयो। यो लिङ्केज छ पोखरा एयरपोर्टसँग, किन त्यही निर्माण गर्ने चरणमा यो कुरो प्रवेश भएको थियो। र हामीलाई के शङ्का लागेको छ भन्दाखेरि चिनिया सरकारले यो एयरपोर्ट बनाउन तिमीलाई हामी सहयोग गर्छौँ भन्दाखेरि यो जहाज किनाउने पहिलो उनीहरूको प्रथम चरणको आफ्नो रणनीति थियो,
व्यापार गर्ने
व्यापार गर्ने, नेपालमा हाम्रो जहाज चलोस्, जसले गर्दाखेरि युरोपियनहरूले पनि थाहा पाओस् कि नेपाली जहाज हाम्रो जहाज चलाएको छ है भनेर उनीहरूले थाहा पाओस् भन्ने उनीहरूको हेतु थियो, किन कहीँ पनि चलेको थिएन। र आज त्यही एउटा कारण हो जसले युरोपियन युनियनको निर्णय आजसम्म हामी ब्ल्याक लिस्टमा छौँ। यो 13-14 वर्ष भयो, तपाईँ हिसाब गर्नुहोस्, ठ्याक्कै यो लिङ्केज मिल्छ। त्यो जहाज किन्नु अनि पोखराको एयरपोर्टमा उनीहरूको सहयोग गर्ने वातावरण अनि उनीहरूले ब्ल्याकलिस्ट बनाएको ठ्याक्कै त्यो समय चाहिँ तपाईँ ट्याली गरेर हेर्नुहोस्, ठ्याक्क मिल्न सक्छ। त्यसैले पोखरा एयरपोर्टमा अहिलेसम्मको त्यसको कुप्रभाव छ भन्नुपर्छ हामीले। दोस्रो कुरो। तेस्रो कुरो, यो बनाउने जब तय भयो तबबाट नै यसको कहाँनिर गलत अभ्यासको सुरुवात भयो भन्दाखेरि पहिले नै सरकारमा बस्ने मन्त्रीहरूले चाहिँ यो अब चिनिया कम्पनीलाई दिने भनेर उनीहरूले सहमति गरे, जबकि नेपाल सरकारको आफ्नो एउटा कार्यविधि थियो, सार्वजनिक खरिद प्रणाली थियो, तर दुईजना मन्त्रीहरूले चाहिँ त्यो सिएमइसी कम्पनीसँग सम्झौता गर्न लाग्यो पर्यटन मन्त्रालयसँग कि तिमीले पोखराको एयरपोर्ट बनाउनको लागि तिमीहरूलाई हामी जिम्मा दिन्छौँ, कसरी दिने, के दिने, कस्तो बनाउने भन्ने कुरो केही पनि छैन।
भनेपछि मन्त्रीहरू भनेपछि को को नाम भन्न सक्?
त्यस बेलाका अर्थमन्त्री वर्षमान पुन, त्यस बेलाको पर्यटन मन्त्री स्वर्गीय पोष्टबहादुर बोगटी, त्यस बेलाको प्रधानमन्त्रीजी बाबुरामजी हुनुहुन्थ्यो।
तिनजनाको कनेक्सन छ यो एयरपोर्टमा,
त्यसैले होइन, उहाँहरूको निर्णय गरेपछि त्यो सिएमसीले दिने निर्णय गर्नुको पछाडिको उहाँहरूले त कारण त थाहा होला नि त, यसलाई नै दिनुपर्छ भन्ने कुरो। त्यो बाहिर आम नागरिकले थाहा पाउने कुरो आएन होइन। सरकारकी तहमा हुने विभिन्न निर्णय बारेमा त हामीलाई त्यति चासो हुन्न। हामी त सामान्य मान्छेको हिसाबले के भन्दाखेरि बन्ने भयो त्यो सिएमसी कस्तो कम्पनी हो, कहाँबाट आएको हो, कति काम गरिरहेको छ भन्ने कुरा हाम्रो चासोको विषय रहनु पनि रहन्न, थाहा पनि हुन्न।
थाहा पनि हुँदैन नि।
हामी त के सन्तुष्ट भयो भन्दाखेरि सरकारले हाम्रो अभियान र हाम्रो आन्दोलन र हाम्रो अनसनलाई कहाँनिर स्थगित गर्यो भन्दाखेरि त्यो निर्णय गरेर अनसन हाम्रो सकिएको हो। निर्माण गर्ने सरकारले सम्झौता गर्यो भनेपछि हामी ढुक्क भयो। तर आज आएर त्यही निर्णय नै आजको हाम्रो लागि अभिशाप भएको छ। यो सुरुवातै त्यहीँबाट भयो।
भ्रष्टाचारको त्यहाँबाट सुन, त्यहाँबाट डाक्टर बाबुराम भट्टराई, वर्षमान पुन पोस्टबहादुर बोगटी।
किन सुरुवात भयो भन्छु भन्दाखेरि वर्षमानजी र स्वर्गीय पोष्टबहादुर, त्यस बेला सम्भवतः पर्यटन सचिवको गणेशराज जोशी लगायत को को हुनुहुन्थ्यो है थाहा छैन, त्यो तपाईँले चेक गर्नुहोस् होइन। र कुनै पनि सम्झौता गर्दाखेरि त्यसको आधारभूत कुरा त हुन्थ्यो नि, कसरी बनाउने, को मोडलको बनाउने।
म सम्झौतामा पछि आउँछु। तत्कालीन अवस्थामा सिएमसीबाट कतिको प्रस्ताव आएको थियो?
त्यसमा केही पनि प्रस्तावै थिएन नि, बनाउने निर्णय मात्र हो, बनाउने निर्णयको सहमति गरेको, सम्झौता गरेको।
तर सरकारले थियो नि, सरकारले त्यो एउटा हामी
सरकारसँग त्यो कति रकम थियो, के रकम थियो, त्यो बाहिर त कहीँ प्रकाशित गरेन नि, गोप्य राखेको थियो नि त। तर पछि तपाईँलाई योसँग कहाँनिर कनेक्टिभिटी छ भन्दाखेरि त्यसपछि आएर जब यसको विरोध हुन थाल्यो, यो कसरी भयो के भयो भनेपछि अनि चिनिया सरकारको तर्फबाट एउटा प्रस्ताव आयो, इपिसी मोडलमा हामी बनाउँछौँ भनेर। त्यसपछिको सुरुवात हो यो।
इपिसी मोडेल भनेको
इपिसी भनेको इन्जिनियरिङ आफै डिजाइन हामी आफै गर्छौँ, प्रोक्योरमेन्ट सबै सामान हामी आफै ल्याउँछौँ, यहाँको लागि चाहिने A to Z construction पनि हामी गरिदिन्छौँ,
भने बनाएर एयरपोर्ट बनाएर नेपाल सरकारले हस्तान्तरण गर्छ
बनाएर हामी सुम्पने। त्यसबेला हामीलाई के भनिएको थियो भन्दाखेरि यहाँका सरकारी अथोरिटीहरू, क्यान लगायत एयरलाइन्स कम्पनीहरू खुर्र गएर काम गर्नको लागि तपाईँहरू तयार भएर बस्नुहोस्, हामी टेबल कुर्सी कम्प्युटर जडानदेखि लिएर सबै कुरा गरिदिन्छौँ भन्ने कुरोको त्यस बेला हामीलाई भनिएको थियो। तपाईँहरू केही पनि गर्नु परेन, हामी त्यतिसम्म तयार गरिदिन्छौँ भन्ने कुरोको थियो लेखाजोखा। इपिसी मोडल भनेको यो हो, हामी उदाहरण देखाउन चाहन्छौँ, यो नेपाल दक्षिण साउथ एसियनमा पहिलो हो यो, हामी अफ्रिकामा धेरै प्रयोग गऱ्यौँ, अब हामी नेपालमा यसको प्रयोग गर्न खोजिरहेका छौँ भनेर हामीलाई भनिएको थियो चाइनिजहरूले, होइन।
चाइनिजले।
त्यस बेला चाइनिज एम्बेसीका पनि केही मान्छेहरू आउँथे, सिएमसीका मान्छेहरू आउँथे, होइन, उनीहरूको त चासो बढेको थियो नि त। त्यसैले त्यो इपिसी मोडल बारेमा हामीले सुरुवात थाहा पाएकै त्यहीँबाट हो है। त्यसैले इपिसी मोडलमा बनाउने भन्ने कुरो जब आयो, सरकारले गम्भीर छलफल गर्यो होला। मैले हिजो पनि भने कि इपिसी मोडल के हो त, थाहा पाउनु पऱ्यो कि परेन, सारा जनतालाई थाहा दिने कि नदिने। हामीलाई सामान्य रूपमा के भन्यो भन्दाखेरि यसको टाइम 5 वर्ष हुन्छ, त्यो टाइम 5 वर्षभित्रमा त्यस बेला असाध्य चलन चल्ती के थियो भन्दाखेरि समय प्राइस बढेको हुनाले यसको लागत बढ्दै जान्छ, हरेक वर्ष त्यो के कस्ट भेरिएबल कस्ट चाहिँ यिनीहरूले बढाउँदै जान्छ ठेकदारले भन्ने कुरोको ज्यादै चर्चा परिचर्चा थियो, होइन।
डलरको मूल्य
अनि त्यसमा के भन्यो भन्दाखेरि कुनै पनि मूल्य बढ्दैन, यो जतिमा आज ठेक्का लिएको 5 वर्षसम्म त्यही रकम रहन्छ, कुनै थपघट हुन्न भन्ने कुरोको आश्वस्त गर्यो, होइन, त्यो आश्वस्त गर्यो।
ए भने चर्चा थियो ए तपाईँहरूसँग।
इपिसीको मोडलै यही हो भनेको थियो उनीहरूले, सरकारले पनि त्यही भन्यो, यो केही हाम्रो लागत बढ्दैन, अब जुन आज गऱ्यौँ डलरको भाउ बढोस्, यो प्राइस एस्केलेसन होस्, जेसुकै होस्, कुनै भाउ बढ्दैन, यो एयरपोर्टको कस्ट यति नै हो।
तर एग्रिमेन्टमा त्यो कुरा छैन।
अब इपिसी मोडल भनेको त्यो हो भनेर भन्थे है। अब सरकारले सम्झौता गर्ने बेला के के गर्यो हामीलाई थाहा छैन,
डलरको मूल्य तत्कालीन अवस्थामा डलरको मूल्य 81 रुपियाँ जति, 81 रुपियाँ जति थियो भनेपछि 22 अर्बको अहिले भनेपछि 30-32 अर्ब जति हुन गयो डलरको मूल्य अनुसार यो प्रोजेक्टको।
यो त थाहा छैन, होइन, हामीलाई थाहा भएन भन्ने कुरा आएन यो। तर हामीलाई भनिएको कुरो मैले भनिहालेँ नि, त्यो इपिसी बारेमा हामीलाई संक्षेपमा भनिएका कुरा यति मात्र थिए, हाम्रो कस्ट कुनै किसिमले बढ्दैन भनेर भनिएका हुन्, होइन।
अघि भन्नुभएको थियो 3-4वटा कारण भन्नुभएको थियो, 3 नम्बरमा हामी गएको थियौँ।
ओके, होइन।
अब चौथो के हो?
अब त्यो चौथो कारण, जब यिनीहरूले D4 model भने, D4 model भन्नासाथै हामीलाई शङ्का लागिसकेको थियो, यो इकाओको आइकाओको विभिन्न एयरपोर्टको डिजाइन अनुसार चाहिँ सबभन्दा चुट्ठो डिजाइन हो यो, सबभन्दा कमजोर डिजाइन हो यो अन्तर्राष्ट्रिय उडानमा।
आइकाओको
सबभन्दा सानो खालको कमर्सियल भेहिकल जेट इन्जिनवाला चाहिँ ल्यान्ड र टेकअप गर्ने भन्नुको तात्पर्य ओइसन 160 जनाको वरपरको क्यापेसिटी भएको जहाजहरू मात्र ल्याउने र उडाउने। त्यसको तात्पर्य हामी 3 घन्टादेखि 4 घन्टाको बिचभन्दा बढी सहरमा हामी उडान गर्न सक्दैनौँ भन्ने कुरोको प्रमाणित त्यसै बेला भयो।
D4 भन्ने बित्तिकै
D4 भन्ने बित्तिकै यो धेरै टाढो जान सक्दैन, खुबै गयो भने अब ब्याङ्ककसम्मै पुग्न सक्छ सक्दैन, किनभने त्यहाँ पनि 4.5 घन्टाको उडान, होइन। त्यस बेला नै सुरुवात भएको हो यो D4 भन्नासाथ यो सानो एयरपोर्ट बन्ने भयो, देखाउनको लागि मात्र एयरपोर्ट बन्ने भयो भन्ने खालको हामीलाई शङ्का त त्यस बेला पनि व्यक्त भएको थियो। त्यसपछि जब 2500 मिटर भन्ने कुरो जब घोषणा गर्यो त्यसपछि त स्वतः नै यो प्रमाणित भयो रहने कुरा।
रनवेको कुरा गर्नुभयो।
3000 मिटर नभइकन ठुलो वाइड बडी चाहिँ ल्यान्डै गर्न सक्दैन। वाइड बडी ल्यान्ड नगर्नुको मतलब हो 6 घन्टाको दूरी उडान गर्न सक्ने जहाज नै आउँदैन। त्यो मतलब हामी ठुलो अन्तर्राष्ट्रिय सहरसँग हाम्रो सम्बन्ध पोखराको सम्बन्ध हुन नसक्ने भयो भन्ने कुरो त हामी त्यस बेला नै लक काटिसकेका थियौँ। त्यसैले गर्दाखेरि यो एयरपोर्ट सानो बनाउनुको पछाडि, सानो नारो बढीको त्यो पनि थोरै क्यापेसिटी मात्र आउनुको पछाडिका कारणहरू हामीले बुझ्न सकेका छैनौँ।
त्यसैले पनि अन्तर्राष्ट्रिय उडान हुनको लागि अहिले जुन कुरा उठिरहेका छन् त्यस बेला पनि हामीले भनेअनुसार चाहिँ यो धेरै ठुलो उडान गर्न नसक्ने भएको हुनाले यो वरिपरिको हाम्रो वरिपरिका सहरहरू क्षेत्रीय उडानको रूपमा चाहिँ स्थापना गर्नको लागि यिनीहरूले क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नामाकरण गरेको पछाडि यही कारण हुनसक्छ भन्ने कुरोको जस्टिफाई आज हुन आएको छ।
क्षेत्रीय उडान भनौँ न।
त्यसैले यो भयो अहिलेसम्मको हाम्रा डेभलपमेन्टका पक्षहरू थिए। टेक्निकल पक्ष त हामीलाई केही पनि थाहा थिएन, होइन? टेक्निकल पक्ष बारेमा, त्यो इपिसी मोडलको बारेमा, डिजाइनको बारेमा, त्यसको स्ट्रक्चरल बारेमा क्यानका मान्छेहरू, पर्यटन मन्त्रालयका मान्छेहरू, अर्थका मान्छेहरू धेरै पटक चीन भ्रमणमा गएका छन्। सिएमसीको निम्तोमै भनेर सिएमसीकै खर्चमा पनि गएका छन्। डाक्टर बाबुरामजीले पनि पोखराको आन्दोलन गर्ने साथीहरूलाई पनि लिएर जानुहोस् पनि भनेका थिए। वर्षमानजीले पनि होइन तपाईँहरूमा समावेश भइदिनु पर्यो भनेर भनेका थिए। हामीले फ्ल्याटली के भनेका थियौँ भन्दाखेरि होइन, हामीलाई त टेक्निकल कुरो केही थाहा नै छैन, होइन? टेक्निकल कुरो त सबै क्यानले गर्ने हो। त्यसैले उहाँले जस्टिफिकेसन उहाँहरू एप्रुभ गऱ्यो भने त हाम्रो लागि कुनै ऊ नै होइन। त्यसैले सिएमसीको निम्तो मान्नको लागि हामी चिनको सहरमा गएर बसेर होटलमा बसेर फर्कने हाम्रो कुनै आवश्यकता छैन।
कामै छैन।
त्यसैले यो अभियानको तर्फबाट कोही पनि जानेनन् भनेर हामीले त्यस बेला नै फ्ल्याट रिजेक्ट गरेका हौँ। धेरै पटक सिएमसी ठेकदार जो हुनेवाला ठेकदार थियो त्यसले धेरै पटक चाहिँ मेहनत गरेका हुन्। तपाईँहरू पनि गइदिनुहोस्, हेर्नुहोस्। हामीले प्रश्न के उठाएको थियौँ भन्दाखेरि नाउँ चाहिँ चाइना एग्रो मेसिनरी कम्पनी हो।
हो।
अनि चिनको चाइना एग्रो मेसिनरी कम्पनीले कसरी एयरपोर्ट बनाउँछ त भन्ने प्रश्न पनि उनीहरू तत् तत् मान्छेहरू आउँदाखेरि हामीले प्रश्न उठाएका थियौँ, तिमीहरूले कहाँ कहाँ बनाएको छ त एयरपोर्ट भन्ने प्रश्न पनि उठाएका थियौँ। होइन, यो चिन सरकारले एप्रुभ गरेको कुरो हो। यो चिन सरकारको नीतिअनुसार इपिसीमा जो जो कम्पनीहरूले भाग लिनु पाउने त्यसलाई खटाउँछ, उसको कन्स्ट्रक्सनको अनुभव हेरेर। त्यसरी हामीलाई पनि चिन सरकारले चाहिँ यो इपिसी मोडलमा बनाउनुको लागि हामीलाई चाहिँ हामी लगायत अरू कम्पनीलाई पनि दिएको छ। हामी पनि एउटा वान अफ the company हो। तर उनीहरू मात्रै किन आइरहेछन् भन्ने कुरो त मैले सुरुमा भने नि, जुन सरकारले, नेपाल सरकारले तिमीलाई नै दिन्छु भन्ने खालको जुन एग्रिमेन्ट गरेको थियो त्यसको आधारमा उनीहरू बलियो पोइन्ट लिएर अगाडि बढेका थिए।
भने यो एग्रो कम्पनीले सिएमसी सुरुमा हो।
एग्रो कम्पनी सिएमसी जो सुरुमा एग्रिमेन्ट गरेको थियो त्यस
भनेपछि यो कृषि उत्पादन
त्यही त सिएएमसी अब के हो थाहा छैन।
गर्ने कम्पनी सुरुमा एग्रिमेन्ट गर्यो
सुरुमै त्यही हो सिएमसी, नामै सिएएमसी, जुन अघि मैले भने 2011मा सम्झौता गरेको पनि त्यही कम्पनी हो। पछि इपिसी मोडलमा पनि सबभन्दा लोएस्ट बिड गर्ने उही हो। सिनो हाइड्रो हाम्रो नेपालमा विभिन्न विद्युत आयोजना गरेका थिए नि, उनीहरू पनि सहभागी भए, उनीहरू दोस्रो नम्बरमा थिए। अनि China International Water and Electric भन्ने कम्पनी पनि थियो, त्यो तेस्रो नम्बरमा आयो। उनीहरू मेलोमिटो गरेर 300 मिलियनभन्दा बढी नै राखे, होइन? भनेपछि इपिसी मोडल भनेको के रहेछ भन्ने अहिले बुझ्यो भन्दाखेरि उनीहरूले रकम चाहिँ ठुलो मात्रामा बढाउने, होइन, सबै हामी गर्छौँ तिमीहरूले केही पनि हेर्नु पर्दैन भन्ने खालको कुराहरू गरिदिने, प्राइस एस्केलेसनको कुनै समस्या छैन भनिदिने, तर लङ टर्ममा चाहिँ धेरै पैसा बढाएर चाहिँ उनीहरूले इस्टिमेट गर्ने एउटा टेक्नोलोजी रहेछ यिनीहरूको।
भनेपछि उनीहरूले एडिसनल खर्च बढाउँदै लाने बिचबिचमा।
अनि त्यसपछिको अनि उनीहरूको के के टेक्निकल पार्ट भयो त्यो उनीहरूले जानोस्, होइन? अब हाम्रो त त्यसपछि कुनै रोलै भएन। मैले हिजो पनि भने इपिसी मोडलमा कस्तो खालको मोडल बनाउँछ हामीलाई देखाइदियो नि त भन्दाखेरि पनि उनीहरू कहिले पनि हामीलाई देखाएनन्। के के बन्छ घरहरू त्यो देखाइदियो नि त भन्दाखेरि त्यो पनि भन्दैनन्। अनि तिमीहरू सामग्रीहरू कहाँ कहाँ प्रयोग गर्छ भन्दाखेरि हामी जम्मै सामान चेनबाट ल्याउँछौँ मात्र भने। त्यस्तो स्पेसिफिकेसनदेखि लिएर सबै कुरो त अब क्यानले हेर्ने कुरो हो, हामीले छड कस्तो आउँछ, सिमेन्ट कस्तो आउँछ भन्ने कुरो पनि आएन, होइन?
गुणस्तरको कुरा गर्न खोज्नु भएको
त्यही त स्ट्यान्डर्ड स्पेसिफिकेसन सबै कुरा गऱ्यौँ। हुन त लेबर पनि त चिनबाट ल्यायो नि त आखिर 90-95जना,
भनेपछि यो नेपाल सरकार हामीले करबाट बनाएको एयरपोर्ट 22 अर्बमा हामी सम्झौता गर्दाखेरि होइन, करबाट बनेको एयरपोर्ट, नेपाली सामानहरू के के युज भएको जस्तो लाग्छ तपाईँलाई, पोखरेली नागरिक भएको र पहिले पनि के के युज भयो?
होइन? हो, निश्चित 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 हो। छैन, नेपाली व्यवसायीको टिप्परहरू युज भएका छन्, सामान ल्याउने लैजाने नेपालीको, होइन?
टिप्पर युज भयो नेपाली नै,
उनीहरूले काम दिए अलिअलि।
सिमेन्ट,
सिमेन्ट पनि उनीहरू सकेसम्म त उतैबाट ल्याए, होइन भने यहाँको चाइनिज कम्पनीसँग ल्याए।
गिट्टी बालुवा,
गिटी बालुवा चाहिँ यहीँबाट लिए, होइन?
पानी यतैको युज गर्यो,
पानी त हाम्रो खाने नै भयो,
फ्युल,
फ्युल खाने नै भयो नि त्यो त। तर ल्याउन सक्ने त्यसबाहेक अरू सबै मेटेरियल चाहिँ उतैबाट ल्याएको, किन्नुपर्ने सामान छड सबै उतैबाट ल्याएको, सबै आएको।
छडहरू सबै उतैबाट आयो,
छड मात्र होइन, त्यो अब के के बनाउनु पर्छ, अब छाना राख्नेदेखि लिएर के के हुन् सबै उतैबाट ल्याएको हुन्। ती सबैको भन्सार तिर्नुपर्ने इपिसी मोडलको कन्ट्र्याक्टमा उल्लेख छ।
उल्लेख छ, तर तिरिएन।
तर सबै सरकारले छुट दिएको छ। त्यो छुट दिएको पनि वर्षमानजीकै अर्थमन्त्रीको पालामा।
यसमा वर्षमानजीको तपाईँ हरेकपटक कुरा गर्नुभयो अहिलेसम्म, वर्षमानजीको यसमा केही न केही कनेक्सन छ
होइन, कनेक्सन छ छैन भन्ने कुरो त मैले भनिहालेँ नि। सुरुमा जब बिना कसैलाई जानकारी नदिई एग्रिमेन्ट गरेको सुरुवात नै उहाँले गर्नुभएपछि त कहीँ इन्ट्रेस्ट त छ।
भन्न खोज्नुभएको सुरुमा?
जुन 2011मा सुरुमा सिएमसीलाई दिने भन्ने निर्णय गरे नि त, न त्यस बेला यस्तो बनाउनु भन्ने कुरो थियो, न केही डिपिआर वालाको कुरो थियो, न सोर्स अफ फाइनेन्सिङको कुरो थियो, होइन। त्यस बेला सिएमसीलाई निर्माण गर्न दिने भनेर भन्नुको तात्पर्यको पछाडि के कारण थियो होला?
जस्तो नेपाल सरकारले 200 समथिङ मिलियन डलरमा एयरपोर्ट बनाउने भनेर भन्यो
त्यो धेरै पछिको कुरो हो, धेरै पछि हो,
धेरै पछि, तर उताबाट आएको त 300 प्लसको हो नि त प्रस्ताव।
त्यो पनि धेरै पछि हो नि। सुरुमा त कुनै लागतै थिएन, अन्त लागतै थिएन नि।
सुरुमा त थिएन, तर पछि 200 प्लसको र
जब इपिसी मोडलमा बनाउने सरकारले हुन्छ भन्यो, त्यसपछि उनीहरूको अपर ह्यान्ड भयो, चिनिया कम्पनीको तर्फबाट चिनिया सरकारको अपर ह्यान्ड भयो नि त। सरकारले निर्णय गरिहाल्यो इपिसीमा बनाउनु भनेपछि अब हामीले बनाउने डिजाइन पनि हामीले बनाउने, लागत पनि हामीले निश्चित गर्ने भन्ने कुरो गरेपछि त उनीहरूले त अनि टेन्डर कल गर्दाखेरि त 337 मिलियन पुर्यायो, 305 मिलियन पुर्यायो, अनि 305 मिलियन त बढी भयो। सिएमसीको यो रकम कहाँबाट आयो, कसरी आयो भन्ने कुरोको चर्चा परिचर्चा नेपालमा सुरु भयो। अनि सरकारले नेगोसिएसन गर्ने बहाना देखाए, हुँदा हुँदा 215.96मा लद्द गर्ने भन्ने कुरा आयो। यो त गद्दा गद्दा त्यति आएको हो नि त। 305बाट 300मा झऱ्यो, 300बाट 290मा झऱ्यो, 290बाट 288मा झऱ्यो, यो झर्दा झर्दा 215.96मा आएको हो।
हामी तरकारी किनेको जस्तो बजारमा बार्गेनिङ,
बस यो बार्गेनै हो। यो बार्गेनलाई 2 वर्ष लाग्यो। अझ तपाईँलाई थाहा छ, यो बार्गेन क्रममा चाहिँ सम्झौता गर्नुभन्दा अगाडि चिनको एक्जिम ब्याङ्कले एउटा ठुलो सर्त के राखेको थियो भन्दाखेरि नेपालका एयरपोर्टहरूको आम्दानी जुन क्यानको खातामा जान्छ त्यो हाम्रो खातामा जम्मा गर्नुपर्छ, हाम्रो नाममा खाता खोल्नुपर्छ भनेर सर्त पनि राखेको थिए।
त्यसको विरोध भयो।
त्यो सर्तको विरोध भयो, सरकारले पनि मानेन, क्यानले पनि मानेन। अनि एउटा अन्त्यमा के भन्दाखेरि त्यसै ठिकै छ त, पोखरा एयरपोर्टको मात्र खाता खोलौँ भन्ने कुरो यिनीहरूले राखेका छन्। त्यो खाता खोलेको छ कि छैन हामीलाई थाहा छैन, तर त्यसमा मानेका छन् उनीहरू। त्यतिसम्म यिनीहरूले नेपालप्रतिको अविश्वास देखाएको हो भन्छु। नभएदेखि नेपालको आम्दानी उसको खातामा जाने कसरी हुन्छ? उसको ऋण रकम ब्याज हामी तिर्छौँ नि, त उसको लागि त खाता खोल्दैन हामी। त्यतिसम्म पुगेको अवस्था थियो यो। त्यसैले यो विश्वास र अविश्वासको कुरो हो। र यो नेपालको रिसोर्स कन्सेन्टलाई चीन सरकारले ठुलो एक्सप्लोइट गरेको छ भन्ने कुरोको प्रमाण हो यो, प्रमाण हो यो। मैले सुरुमा भने नि, वेन जियाबाओ जब प्रधानमन्त्री भएर नेपाल आएका थिए, 750 मिलियन नेपाललाई हामी सहयोग गर्छौँ, त्यसमा पोखरा एयरपोर्ट बनाउने कस्ट पनि यसमा समावेश हुन्छ भनेको सन्दर्भमा नेपाल सरकारको त्रुटि कहाँनिर भएको छ? त्यो लागतलाई कुनै वास्ता नगरिकन यो छुट्टै ऋण दिने प्रावधान जब सुरुवात भयो नि, त्यहीँबाट खेलमेल भएको भन्ने कुरो प्रमाणित हो। उसले त चीन सरकारले भन्नुपर्ने थियो, तिमीले त हामीलाई कमिटमेन्ट गरेको कुरो हो, तिमीले दिने अनुदानमा चाहिँ यो कम्पोनेन्ट हुनुपर्छ नि त भनेर त्यो बार्गेन पावर उसले दिन नसकेको पछाडि चाहिँ यिनीहरूले सहज रूपमा चाहिँ ऋण लिने, ऋणमै खेलमेल गर्ने भन्ने कुरोको प्रमाणित त त्यहीँबाट देखिएको छ नि त।
हो, ऋण पनि त बैङ्क त पर्यो नि उतापट्टि,
हो त, चिनिया गभर्मेन्टले मिलाइदिएको हो नि त, नेपालको त होइन। चिनले त नेपाल चाइना एक्जिम ब्याङ्कसँगै लियो भनेर भनेको छ, त्यो पनि 2% दरमा,
अन्तभन्दा महँगो।
अन्तभन्दा अलिकति महँगो। तर कहाँनिर चलाकी गरिरहेको छ फेरि अर्थ मन्त्रालयले 5%मा क्यानलाई दिएको छ, 3%को दलाली खाइरहेछ अर्थ मन्त्रालयले, फेरि त्यहाँनिर आफू बिचमा बसेर ग्यारेन्टीको पैसा खाइरहेछ। तब न यो भार बढेको छ 5%को, चिनलाई तिर्ने त 2% नै हो नि, 2% plus management contingency fee 0.25 आदि इत्यादि मात्र छ।
अब यो पाटो रह्यो। त्यसो भए एयरपोर्टमा यसमा करप्सनसँग जोडिन्छ,
निश्चित रूपमा जोडिएको छ। अब जोडिएको छ।
के छ यसमा?
एक त लागत 215.9 छ कसरी आयो भन्ने कुरोको अहिलेसम्म कस्ट इस्टाब्लिसमेन्ट गर्नु सकेका छैन। क्यानले कति हिसाब किताब गरे कि गरेन, यो ठिक छ कि छैन भन्ने कुरोको आजसम्म हिसाब किताब छैन। इपिसी मोडल अनुसारकै टर्म्स एन्ड कन्डिसन पुरा भयो कि भन्ने कुरोको आजसम्म जस्टिफाई भएको छैन। तेस्रो कुरो, 93% मात्र काम हुँदाखेरि यो हस्तान्तरण भएको छ। किन भयो? इपिसी मोडलमा फुल कम्प्लिट भइसकेपछि मात्र हस्तान्तरण गर्ने उनीहरूको मोडालिटी छ। तर वाङी आएको बेलामा नारायण खड्काजीलाई हस्तान्तरण गर्ने बेला 93% मात्र काम समाप्त भएको छ। त्यसपछि उनीहरूले कोही आफ्नो काममा तदारुकता देखाएका छैनन्। भन्नुपर्छ अब यो बना ऊ बना भनेर। त्यो क्वालिटी कस्तो छ भन्ने कुरोको इन्सपेक्सन तपाईँलाई थाहा छ। असाध्यै महँगो रकम तिरेर झन्डै झन्डै 30-35 लाख रुपियाँ दिएर एउटा परामर्शदाता नियुक्ति गरेको छ, ब्रिटिस बुढो हो। त्यो
त्यो त कम्पनीले गर्नुपर्ने थियो नि।
नेपाल सरकारको खर्च किन भयो त्यहाँ, जबकि त्यो पैसा चाहिँ सिएमसीले तिर्नुपर्ने थियो। अनि त्यसले भनेको कुरो पनि मानेको छैन। फेरि त्यो परामर्शदाताले भनेको कुरो पनि रिकमेन्डेसन पनि यो ठेकदारले मानेको छैन। भनेपछि नेपाललाई त्यो हाम्रो कमजोरीलाई यसले एक्सप्लोइट गर्ने ठुलो बहानाबाजी बनाएर यसले कहीँबाट स्रोत पाएको छैन। हामीले जे गरे पनि हुन्छ भन्ने मनसायले यो आज भएको हो।
त्यसो भए त चाइनिज कम्पनी त यो करप्सनमा त्यसको बराबरको भागीदार हो नि।
निश्चित छ त। तपाईँले स्टेटमेन्ट पढ्नुभएको छ, चिनिया एम्बेसीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रिक्वेस्ट गरेको छ, यो हाम्रो चिनिया कम्पनीलाई मुद्दा नचलाउनु भनेकै छ नि त। यो चलाउनु भएन, यो तपाईँले अलिकति ख्याल गर्नु पऱ्यो भन्ने कुरो त स्टेटमेन्ट त आएकै थियो नि। उनीहरूले के थाहा पाइसकेको छ भने इन्भल्भमेन्ट कहीँबाट हुनसक्छ भन्ने कुरो थाहा पाए, त्यसैले नै भनिएको
यो यसको करप्सन यसको अब क्यानको डिजीसम्म जोडिन्छ प्रदीप अधिकारी,
होइन। डिजी मात्र किन, सबै जोडियो नि। मैले बारम्बार भनिरहेको छु, यो प्रथम चरण 2011देखि सुरु भएको 2022सम्मका जो जो पर्यटन मन्त्री हुनुहुन्छ सोधपुछ जरुरी छ। पर्यटन सचिव जो जो छ सोधपुछ गर्न जरुरी छ। अर्थमन्त्री जसले जसले यो सहुलियत दिए त्यसलाई छलफल गर्न जरुरी छ। डिजीहरू जो जो इन्भल्भ भएका छन् ती सबै सम्बन्धित पक्षसँग छलफल गर्न जरुरी छ।
तर मुख्य खेलाडी त फेरि प्रदीप अधिकारी देखिन्छ नि।
अहिले त डिजी त्यही हो, यसको आयोजना प्रमुख पनि त्यही हो। त्यसरी आयोजना प्रमुख त यहाँबाट छुट्टै हुन सक्दैन नि। किन छुट हुन सक्दैन भन्दाखेरि जब 5 वर्षसम्ममा सम्पूर्ण खर्च सम्पूर्ण निर्माण गर्ने लागत चाहिँ ठेकदारको हो भन्दा भने पनि पर्यटन मन्त्रालयले प्रत्येक वर्ष यो एयरपोर्ट भनेर रकम विनियोजित किन भइरहेछ भनेर हामीले बारम्बार क्वेसन उठाएका छौँ। त्यो केमा खर्च भएको छ त? त्यसको जवाब आजसम्म छैन। खर्च त देखाउनु पऱ्यो नि त कहीँ न कहीँ। एक दोस्रो कुरो, त्यो खनिएको माटो बेचेको पैसा कहाँ गएछ भन्ने कुरोको अहिलेसम्म देखाएको छैन।
डाँडो छिनेटर
डाँडो काटेको त पछि कुरो हो, त्यहाँबाट निकालेको माटो
एग्रो माटो
हजारौँ ट्रक निकालिएको छ, बेचिएको छ। त्यसको पैसा कसले लिएको छ? ठेकदारले लिएर गयो कि ए क्यानको खातामा छ? अनि डाँडा काटेको 40 मिटरको झन्डै झन्डै 30 मिटर काटिसक्यो होला अहिले। त्यो माटोको पैसा कहाँ गयो?
भने 40 मिटर काट्नुपर्नेमा 30 मिटर भन्नुभयो, पुरै डाँडो काटे छैन अहिलेसम्म,
महानगरपालिकाले एक पैसा पाएको छैन, काटेछन्।
तर पैसा त पाइसक्यो ठेकदारले।
अब त्यो कति पायो हामीलाई त चासोको विषय पनि भएन, तर त्यो पैसा कहाँ गएको छ? महानगरपालिकाले एक पैसा आम्दानी गरेको छैन।
महानगरपालिकाले कर लिन बाँकी छ।
महानगरपालिका हिजो पनि भन्यो यो कोसँग लिने हामीलाई पनि भन्दैन कसैले।
महानगरपालिकाले कति कर उठाउन बाँकी छ क्यानसँग?
अब थाहा छैन त्यो चाहिँ थाहा छैन।
झन्डै 10 करोड जति हुन आउँछ।
त्यही त यस्तो कुरामा हामीले चासो लिने कुरो होइन, तर हामी बाहिरबाट देख्दाखेरिका भएका गतिविधि बारेमा स्पष्ट पारिदिने मात्रै।
यो अध्ययन गर्दै जाँदाखेरि 2500 मिटरको यो रनवे, 2500 रनवे पूर्व पश्चिम हाम्रो रनवे पूर्वबाट मात्रै ल्यान्ड हुन्छ, पश्चिमबाट हुँदैन।
2500 मिटर
यहाँहरूले के थाहा पाउनु भएको छ यसको बारेमा?
होइन। अब यो टेक्निकली कसरी यी कुरा गरे थाहा छैन हामीलाई, तर जुन रनवे छ त्यो रनवेबाट पश्चिम छोर भनेको हाम्रो 85 डाँडा हो। 85 डाँडा, जुन 85 डाँडा भनेको 8000 फिट छ होला, 8000 पनि पुग्दैन, अलिकति 6,500 7,000 फिटभन्दा बढी छैन त्यो, होइन? अब त्यो एयर रुट कस्तो छ हामीलाई थाहा भएन, होइन?
त्यो रुट पर्छ कि पर्दैन, आउन दिनुहुन्छ कि हुन्न हामीलाई थाहा छैन। तर टेक्निकल्ली चाहिँ हाम्रो खुल्ला आँखाले हेर्ने हो भने एउटा जेट ल्यान्डिङ गर्नको लागि जति मिनटको स्पेस उसले 10,000बाट 2,000मा आउनुको लागि जति टाइम लिनुपर्ने हो, त्यो 85 डाँडाको 6,500-7,000 फिटभन्दा 1000 फिट माथि होला भनौँ न, त्यो 8,000 फिटबाट यो 3,000 फिटसम्म आउनुको लागि कति समय लिनुपर्ने भन्ने कुरोको क्यालकुलेसन गर्ने हो भने 85बाट योसम्म नटिकल माइल मेरो विचारमा 10-11 नटिकल माइल हुनुपर्छ। 10-11 नटिकल माइल त ल्यान्ड गर्न सक्छ। हामी खुल्ला आँखाले है, हामी टेक्निकली भन्न सक्दैनौँ, तर खुल्ला आँखाले हेर्दाखेरि ल्यान्ड गर्न सक्ने अवस्था छ। त्यही कारणले होला यहाँको प्याराग्लाइडिङलाई सिफ्ट गरेको, त्यही कारणले होला, त्यो पनि सम्भावना छ भनेर गरेको, नभए किन गर्नु पर्थ्यो त? जहाजै आउन नसक्ने भए, जहाजै त्यो रुटबाट जान नसक्ने भए कसरी हुनसक्छ? तपाईँले उठाउनु भएको प्रश्न पनि सामान्य हिसाबले एकछिनलाई मानव टेकअप गर्यो। अहिले बुद्धको एटिआरहरू टेकअप गर्दाखेरि त मलाई लाग्छ 600 मिटर 800 मिटर यता गएपछि राउन्ड मुभ गरिहाल्छ, जेटलाई त अलिकति बढी लाग्ला। भनेपछि त्यो जेट मुभ गर्न नसक्ने अवस्था त छैन। त्यसैले असम्भव भन्ने त हामी देख्दैनौँ। तर टेक्निकली उनीहरूले साउन्ड छैन भन्ने कुरो गर्छन्, के कारण हो थाहा छैन, त्यो विन्डको भेलोसिटीले हो कि बा त्यो रिस्क फ्याक्टर हो कि के हो थाहा छैन। तर हाम्रो आँखाले चाहिँ 85 डाँडाबाट कटेर आउनको लागि जुन किसिमको 10-11 नटिकल माइल टाढा छ ल्यान्ड गर्न सक्छन् र उडान टेकअप गर्ने बेलामा पनि कुनै डिस्टर्ब हुन्न भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो बाँकी टेक्निकल कुरा चाहिँ उहाँले जान्ने कुरा हो। रनवेको टेकअप पेलोड बारेमा तपाईँलाई थाहा छ नै छ होइन?
के भएको रहेछ त्यसको, के थाहा पाउनु भएको छ?
होइन, हामीलाई त के थाहा हुन्छ, फुल क्यापासिटीमा जहाज आउन सक्दैन भन्ने कुरो बुझेका छौँ। त्यसको ज्वलन्त उदाहरण मैले हिजो पनि भनेको छु, आज पनि भन्दैछु। चाइनिजहरूले 135 सिटको जेट ल्याउने बेलामा पनि उनीहरूले 89 भन्दा बढी मान्छे ल्याएनन्। किन? उसले त देखाउनु पर्ने थियो कि यो फुल लोडमा चल्छ भनेर देखाउनु पर्ने होइन उसको बाध्यता। उसले त इस्टाब्लिस गर्नु पर्ने नि, यो एयरपोर्ट ठिक छ, पेलोड कुनै किसिमको टेक्निकल समस्या छैन भने देखाउनु पर्ने होइन। जाजरकोटको उद्धार सामग्री ल्याउने बेलामा दुईवटा जहाज ल्याउनु पर्ने अवस्थै थिएन, 12-13 टन एउटैमा अटाउँथ्यो, तर ल्याएन, दुईवटामा ल्यायो।
एउटैमा सबै सामान आएको
किन? उसलाई पनि त्यो रिस्क फ्याक्टरले दिमागमा गोलमाल भयो, रिस्क लिएन। त्यसैले आजसम्म पनि इस्टाब्लिस भएको छैन।
भनेपछि हामी ऋणको, चाइनिज ऋणको चाङ्गुलमा पऱ्यौँ,
मैले भनिहालेँ नि, होइन, ऋणको सदुपयोग चाहिँ हामीले गरेनौँ। त्यो गर्नुको पछाडि अब 215 मिलियन अब कस्ट अलिक बढी भएको होला, कहीँनिर कहीँ खेलमेल भएको होला, एकछिन मानौँ। तर त्यो संसारको यो रनवेमा चाहिँ कमसेकम पनि हामी 320को फुल क्यापासिटीमा जेट ल्यान्ड गर्न सके भए सन्तुष्ट हुने अवस्था त थियो नि,
तर प्राविधिक रूपमा छैन त्यो।
तर छैन। त्यो किन भएन? यसको क्यानले जवाब दिनुपर्छ। त्यो डिजाइन गर्ने बेलामा, मोडल चाहिँ त्यो लास्ट फाइनल गर्ने बेलामा, माटो खन्ने बेलामा, माटो झिक्ने बेलामा क्यान चुपचाप किन बस्यो? त्यसको जवाब त दिनै पर्यो नि। के भनिएको थियो? आजसम्म पनि अन्त एयरपोर्ट बनाउँदाखेरि पनि भएको प्राकृतिक सतहलाई माथि उठाउँछ नि, कुनै पनि एयरपोर्ट हेर्नुहोस् तपाईँ, हो, तर यो प्राकृतिक सतहभन्दा गहिरो छ।
हो, त्यो गहिरो गरे
किन गर्यो? त्यो क्यानले जवाब दिनुपर्छ कि पर्दैन?
बाहिरबाट माटो ल्यायो
बाहिरबाट माटो ल्यायो,
भने पैसा पर्छ,
पैसा पो उसले त कस्ट बचायो, त्यो माटो पनि बेच्न पायो, थप पैसा त्यहाँबाट आयो। भनेपछि त उसले 215.96 मिलियनभन्दा त धेरै पैसा त त्यहाँबाट जम्मा गरेको कुरो त त्यसै थाहा भयो। त्यसपछि भन्सार छुटको कुरो आयो, भ्याट छुटको कुरा आएको छ, सामग्रीको क्वालिटीको कुरा आइरहेको छ। यी सबै कुरोको रेगुलेटर बडी त क्यान हो नि बाबा। नेपाल सरकारले तिमीले हेर भनेर जिम्मा दिएको अधिकारी युनिट हो नि त। त्यसले फेरि यहाँको प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट हेडलाई दिएको छ नि त। त्यहाँको सब सिस्टम त हेर्न बाँकी नै छ। त्यो यो अहिले एरो ब्रिज चल्दैन भन्ने सुनिरहेको छु मैले। स्विच थिच्दाखेरि चल्दै चल्दैन, माथि बढ्दैन रे। सुन्छु यस्ता कुराहरू होइन। तपाईँ चिया खाने ठाउँलाई चिया खाने ठाउँ छैन त्यहाँ, फेरि कुनामा उभिएर एक कप चिया ल्याउन भन्नुपर्छ। माने हामी नयाँ एयरपोर्ट बनाउने बेला त 10 वर्ष 15 वर्षको कुरा सोच्थ्यौँ नि, दूरदर्शी भएर सोच्थ्यौँ नि, हाम्रो भिजन भनेको त्यो हो नि।
दूरदर्शी भएर बनाउनु।
तर किन सोच्न सकेन भन्ने प्रश्न भयो। त्यसैले मुलुकप्रतिको गद्दारी यिनीहरूले गरेकै छन् जो इन्भल्भ भए।
जसले फाइनल डिजाइन दिए, जसले फाइनल टच दिए, जो निर्माण कार्यमा यिनीहरूले लापरवाही गरे, निर्माण कार्यमा यिनीहरूले ठेकेदारसँग मेलोमिटो गरे, उनीहरूलाई बढी सुविधा दिए, उसले जे भने त्यो मान्यो। यी सबै कारणले गर्दाखेरि आज टेक्निकल्ली चाहिँ यो एयरपोर्टको भाइबल चाहिँ कमजोर छ भन्ने कुरा हामी बुझ्छौँ। त्यति हुँदाहुँदै पनि 5 वर्षमा यो एयरपोर्ट बन्छ भन्ने हामी सबैलाई थाहा थियो नि त। क्यानको मालिक त पर्यटन मन्त्रालय हो नि, नेपाल एयरलाइन्सको मालिक त पर्यटन मन्त्रालय हो नि त। त्यो पर्यटन मन्त्रालयले अब यो जहाज बन्ने भयो, त एयरपोर्ट बन्ने भयो, अब त सर्भिस कसरी चलाउने भन्ने कुरो खोजी नीति गर्नुपर्ने कि नपर्ने? ती सम्बन्धित सचिवहरू के गरेर बसेका थिए भन्ने कुरोको जवाब दिनुपर्ने कि नपर्ने? त्यसले क्यानलाई अडाउनु पर्ने थियो होला वा नेपाल एयरलाइन्सलाई अडाउनु पर्ने थियो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो उनीहरूको जुरिडिक्सनको कुरो हो। तर कहीँ न कहीँ घाट त गरे नि। क्यानले त गर भने पनि गर्थ्यो होला नि त, क्यान आफैले गरेन ल, इनिसिएसन लिएन, प्रोएक्टिभ भएन ऊ। तर पर्यटन मन्त्रालयले गर्नुपर्ने हो कि होइन?
तर
त्यो पर्यटन मन्त्रालयको हेड भएको पर्यटन मन्त्रीले के हेरेर बसेको थिए?
क्यानका पदाधिकारी त पर्यटन मन्त्री भन्दा पनि ठुलो रहेछ।
त्यो त अब उहाँहरूको कुरो हो। अब ललाइ फकाइ, अब पर्यटन मन्त्रीले भनेको नमान्ने मान्छे पनि होला, त्योभन्दा माथिल्लोले संरक्षण गरेको मान्छेहरू भयो भने यस्तै हुन्छ। त्यसैले जसले अनैतिक काम गरेको छ, जसले गलत काम गरेको छ, त्यस्ता मान्छेलाई राजनीतिक संरक्षण दिँदाखेरिको गति यो मुलुकले भोग्नु परेको ज्वलन्त उदाहरण पोखरा एयरपोर्ट हो।
भनेपछि यो देशद्रोह हो।
यसको इमेज, पोखराको इमेज जसरी नयाँ एयरपोर्टमा यसको इन्टिग्रिटीको कुरा आइरहेको छ, यसले गर्दाखेरि अरू जहाज कम्पनीहरू पनि किन चासो लिन्छन्, किन लिने भन्नुहोस् त? यदि यस्तो भएको ठाउँ रहेछ, खोइ के हो के हो भनिदियो भने तपाईँ ग्राउन्ड ह्यान्डलिङको इक्विपमेन्ट आज तपाईँले पाउनुहुन्छ त्यहाँ? केही पनि छैन, त्यसमै झगडा छ। फ्युल डिपोको कुरा तपाईँले देख्नु भएको छ, कहिले बन्ने अझ पनि थाहा छैन। अनि जहाज आएपछि एयरपोर्टबाट, पुरानो एयरपोर्टबाट खुर्र ल्याउने जहाज गाडीबाट फ्युल ल्याउने कहीँ सिस्टम छ नेपाल के अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा?
फ्युल ल्याउने
यस्ता सामान्य कुरो पनि किन हेर्दैन? वाटर ट्याङ्कीबाट हामी कुरै गर्दैनौँ। त्यो निर्माण हुने बेलामा क्यान चुपचाप किन बस्यो भन्ने प्रश्न त अर्को ठाउँमा छ फेरि, त्यो जायगाको कुरो त्यो छोड्नुहोस्, हामी नजाउँ त्यसमा।
जाइकाको कुरा गर्नुभयो हो, त्यो उतातिर नजाउँ।
तर यसले गर्नुपर्ने कुरो पनि आफ्नो दायित्व पुरा नगरेको हुनाले यो अवस्थामा आएको हो। आज हामी चाहेर पनि 6-8 महिना अगाडि कुनै एयरलाइन्स यहाँबाट टेकअप गर्न सक्ने अवस्था छैन। किन छैन भन्दाखेरि अन्तर्राष्ट्रिय एयरलाइन्समा टिकेटिङदेखि लिएर सबै कुरो मिलाउनलाई न्यूनतम 6 महिनाको अग्रिम सूचनाको आवश्यकता छ। भनेदेखि आजको दिनसम्म हामी केही पनि गर्न नगरेको हुनाले 6-8 महिना कुनै उडान हुन सक्दैन। अब भारतलाई दोष दिइरहेछौँ नि एयर रुट पाएन भनेर, त्यो एयर रुट नपाउनु आफ्नो ठाउँमा छ, त्यो पोलिटिकल टसल होला। तर एयर रुट पाएकोमा हामी किन बागडोगरा गइरहेका छैनौँ, किन पटना उडाउन सकिरहेका छैनौँ, किन ढाका गइरहन सकेका छैनौँ, किन ल्हासा पुगिरहेका छैनौँ? यो प्रश्न त हो नि।
जस्तो
अहिले भुटानको कुरा आएको छ। भुटान जस्तो जेट जहाज हामीसँग छैन, उसको जहाज आउन सक्छ त नेपालको जहाज पारो एयरपोर्टमा ल्यान्ड गर्न सक्दैन हो।
चाइनिज सक्दैन, सक्दैन हो।
अनि कसरी चल्छ?
जस्तो पछिल्लो समय चाइनिज नेपाल स्थित चीनको राजदूतले पनि भनेको थियो, हामी सिधै चाइनाबाट हामी यहाँ चाइनाको जहाज पोखरा इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्छ भनेर भन्यो।
हजुर,
चाइनासँग त उडाउनु पर्थ्यो नि त, चाइना ल्यान्ड गर्दा हुन्थ्यो नि त, उसले बनाएको एयरपोर्ट हो, यसलाई कसरी लिनु भएको छ?
अनि हेर्नुहोस्, यो म त भन्छु यो नेपालको निरीहपन हो। पोखरा एयरपोर्टमा जहाज उडाइदियो भनेर हामी कुनै सरकारले भन्न जाने हाम्रो कुरो होइन, हामी निरीह भयो। यो त व्यावसायिक उडान हो नि त। व्यावसायिक रूपमा भाइबिलिटी भयो भने त जो पनि आउँछ नि, त्यो सरकार आफूले उडाउने हो त। चिन पो त्यस्तो खालको शासन प्रणाली भयो, पार्टीले भनेपछि त्यो कम्पनीले पनि मान्ने भएको हुनाले साह्रो भनेको हुनसक्ला। तर आजको दिनसम्म तपाईँ सबै कुराको विश्लेषण गर्दै आउनुभयो भने चीन सरकारले यसलाई ललिपपको रूपमा युज गरेर आएको छ। भइहाल्छ नि, भइहाल्छ नि, हामी उडाइदिन्छौँ नि। किन उडाइदिन्छौँ भन्दाखेरि हाम्रो सर्ट मान्न बिआरआई।
तर बिआर
आज बिआरआईको कुरो किन उठ्यो? हुनै नभएको घटनालाई त्यो चीन सरकारको प्रतिनिधित्व गर्ने फर्स्ट सेक्रेटरीले त्यो उद्घाटन समारोहमा किन बोल्यो? यही हो रणनीति। त्यो रणनीति के भन्दाखेरि पोखरा एयरपोर्टलाई सुचारू हुन नदिने पाटोको एउटा पार्ट हो त्यो।
त्यो त गलत, कसले चीनले आफै
निश्चित सिएमसीले गल्ती गरेको छ, टेक्निकली त्यहाँ फल्ट छ भन्ने कुरो उसले बुझेको छ नि त। यहाँ राम्रोसँग जहाजहरू ल्यान्ड गर्न सक्दैन भन्ने कुरो उसले बुझेको छ नि त। अनि एउटा सुइरो कहाँ ठेका, अब सुइरो बिआरआई भनिदिएपछि अब भारतले कुनै सहयोग गर्दैन, पश्चिमी मुलुकले पनि सहयोग गर्दैन भन्ने उसको थाहा छ उसलाई।
त्यसो भए हामी त्यो लिएको ऋण किन तिर्ने त?
त्योसँग त बिआरआई सम्बन्ध भएन नि फेरि।
होइन, त्यसो भए त्यो ठेकदारले नै राम्रोसँग काम गरेको छैन भने त्यसको पनि त छानबिन हुनु पर्यो नि।
हो त, निश्चित रूपमा त्यो त सरकारको दायित्व हो नि। मैले भने नि क्यानले फुल्ली रूपमा त्यो एप्रुभ गरेको छ कि छैन हेर्न बाँकी नै छ। तर सुनिरहेको छु पेमेन्ट गर्न 15% बाँकी छ अरे उसको फुल पेमेन्ट, काम पनि बाँकी छ उसको गर्नु, तर 15% पेमेन्ट दिन बाँकी छ अरे भन्ने सुनिरहेको छु।
तर ह्यान्डओभर सर्टिफिकेट त दिइसक्यो नि, पाइसकेछ।
होइन, ह्यान्डओभर सर्टिफिकेट उसले पाइसकेको छ होइन, ऊ दावेदार गर्न सक्छ। 93% काममा चाहिँ उसले 100%को फुल भुक्तान लिन सक्ने उसँग अहिले अधिकार छ।
तर प्राविधिक रूपमा त्यो एयरपोर्ट त्यसमा ठिक छैन भने चीनको सरकारलाई पनि थाहा छ, सबैजनालाई थाहा छ।
ठिक छ भन्ने कुरो थाहा छ, थाहा छ।
त्यसो भए नेपाल सरकारले त कानुनी उपचार खोज्नु पर्यो नि।
त्यसैले त भने क्यानले के रिपोर्ट दिएको छ, फाइनल रिपोर्ट दियो कि दिएन, यहीँनिर हो। हुनसक्छ त्यो जालजेलको लागि पनि अख्तियारले हात हालेको होस्, त्यो मुद्दा चल्ने भयो भनेर। धेरै धेरै कुराहरू छन्, लुकेका कुराहरू।
तपाईँ यसो कुरा हामीसँग गरिरहँदाखेरि बाहिरबाट हेर्दा त पोखरा इन्टरनेसनल एयरपोर्ट गजबै देखिन्छ, सबै कुरो मात्रै इन्टरनेसनल एयरपोर्ट छ, जहाज मात्रै इन्टरनेसनल जहाज आउँदैन, यहाँबाट उडान हुँदैन।
छैन, छैन,
त्यसो भए तपाईँलाई चीन विरोधी भनेर पनि भन्न बेर लाउँदैन मान्छेहरू।
होइन, त्यो चीन विरोधी र भारत समर्थकको सवाल होइन यो। हामीले कुन चाहिँ मुलुकले गल्ती गरेको छ, कुन मुलुकले सपोर्ट गरेको छ भन्ने कुरो उसले भाषाले एउटा बोलेर व्यवहार अर्कै गर्यो भने पनि थाहा हुन्छ। भने नि इपिसीमा उसले पुरा पुरा विश्वास गरेर हाम्रो जस्तो मुलुकलाई असाध्यै अपलिफ्ट गर्नको लागि उसले आफ्नो त्यो सैद्धान्तिक रूपमा जुन अफ्रिकामा सफल भयो भनेर भनेको थियो नि, त्यसलाई यहाँ प्रयोग गरेको भए त हामी उसको गुणगान गर्थ्यौँ नि। आज त्यत्रो ठुलो बार्गेन गर्ने क्यापासिटीको रकम कसरी आयो भन्ने कुरोको कसले शङ्का गर्थ्यो? 305देखि 215 भने कति फरक भयो? 90 मिलियन डलरको। त्यति ठुलो अन्तर राख्न सक्ने हैसियत उसले के भनेको नेपाललाई जे गरे पनि हुन्छ भन्ने उसको होचाइ हो नि त।
हेप्यो
हामीलाई त हेपेकै हो नि। अनि जे मेटेरियल युज गरे पनि हुन्छ भन्ने कुरो त उसले त देखाइरहेछ नि त। अनि जे बोले पनि हुन्छ भन्ने कुरो त त्यहाँको डिसिएमले बोलेरै देखाइदियो नि त बिआरआई हो भनेर, जबकि हुँदै नभएको कुरो। 2013मा युज भएको छ, यो कामको सुरुवात 2011बाट हामी गरिरहेका छौँ। बिआरआईको नामो निशाना केही थिएन, अनि नेपालको सम्झौता भएको थिएन। 2017मा त झन्डै काम सुरु भइसक्यो।
तर एयरपोर्टको शिलालेखहरूमा त सबै ठाउँमा त के छ भने चाइना प्याड भन्यो, चाइना
चाइना लेखेको छ, यही गलत हो। त्यो क्यानको सबभन्दा कमजोर हो र त्यहाँ पैसा खाएको भन्ने प्रमाणित त्यहीँबाट हो। लेख्न दिनुहुन्छ त्यो अनुदान हो, त्यो हामीले ऋण बापत हो। त्यो सबै ठाउँमा चीन सरकारको सहयोग भन्ने उल्लेख छ, जबकि त्यो हामीले ऋण तिर्नुपर्ने कुरोलाई अनुदानमा लेख्नु नै गलत हो। हिजो पनि कुरो उठ्यो, यो भट्काएर पठाउने दिन आउँछ अब भनेर
पोखरेली भत्काउन तयार छ त्यो कुरा,
तयार हुन्छन्। अनुदान हो भने अनुदानै गर्नु पऱ्यो नि त। यदि ऋण सहयोग हो भने त्यो लेख्नु आवश्यक छैन, ऋण खाएरै गरेको हो नि त। तर प्रत्येक हिसाब 215 मिलियन डलरको चाहिँ हिसाब किताब अब पारदर्शी रूपमा आउनै पर्छ। त्यसैले इन्टिग्रिटीको मैले कुरो उठाएँ नि, यहाँ पारदर्शी छैन। यो एयरपोर्टको कन्स्ट्रक्सन सुरुदेखि नै जब निर्णय भयो यसलाई दिनेदेखि लिएर अन्तिम अवस्थासम्म पनि यो पारदर्शी छैन। धेरै कुरा लुकेका छन्, यसका पछाडि धेरै कुराहरू छन्। यो चल्न नदिनुको पछाडि चीनको रणनीति मलाई लाग्छ त्यहाँ भएका करप्सनले ठुलो रोल खेलिरहेको छ। यो चल्यो भने विभिन्न टेक्निकल कुराहरू उठ्छन्, प्रश्नहरू चिन्ह खडा हुन्छन्, अनि सोझै हामीतिर तेर्सिन्छ भन्ने कुरो उनीहरूले बुझेका छन्। भोलि त प्रश्न हामी गर्दाखेरि त क्यानले त भन्छ नि त, यो त उनीहरूले बनाइदिएको खोइ भन्छ, तर क्यान खाली भाग्न मिल्दैन।
त्यसरी त भाग्न मिल्दैन।
किन लास्ट रिसोर्ट भनेको क्यान हो हाम्रो लागि, उसले सही नगरेछ भने केही पनि चल्दैन। त्यसैले यो करप्सन यदि भएको ठुलो मात्रामा भएको छ भने क्यान पनि इन्भल्भ छ भन्ने कुरोको अब लिङ्केज बिस्तार बिस्तार देखिन थाल्यो। त्यसैले त्यो क्यानमा बस्ने पदाधिकारी को हो त भन्दाखेरि पोलिटिकल संरक्षण दिएका मान्छेहरू हुन् भन्ने कुरो देखा परिसकेको छ। त्यसैले पोलिटिकल मान्छेहरू पनि तानिन्छन् भन्ने कुरोले अब झन्डै झन्डै त्यो कडी चाहिँ देखा परिसकेको छ। त्यसैले यो मुद्दा मामिला कमजोर बनाउने वा मुद्दा ढिलो चलाउने वा मुद्दा चलाउने नचलाउने कुरामा पनि धेरै कुराहरू हुनसक्छ।
जस्तो एउटा मलाई अचम्मको के लाग्यो भने सार्वजनिक लेखा समिति छानबिन समिति बनाएको छ, जसको पालोमा प्रदीप अधिकारी डिजी भएर आयो त्यही मान्छे मन्त्री हुँदाखेरि त्यही मान्छे फेरि यहाँ सदस्य छानबिन समितिको सदस्य भएर आएछ, कसरी लिनुहुन्छ?
होइन, हेर्नुहोस्, अब ऊ एक्लोको त अब अरू सबै कार्यकर्ता के नेताहरूलाई अरू सांसदहरूलाई चाहिँ हाबी हुन नसक्ला, तर उसले स्पष्टीकरण त दिनु पऱ्यो नि त।
गर्नुपर्छ या पर्दैन?
होइन, सुरु सिएमसीमा जसलाई दिन्छु भनेर कबुल गरे नि, त्यो कबुल गर्ने सबै सहभागी हुनुपर्छ।
अनि त्यो तत्कालीन अवस्थामा डाक्टर
तत्कालीनमा मन्त्री परिषदको अध्यक्ष के प्रधानमन्त्री बाबुरामजी हो, अर्थमन्त्री वर्षमानजी नै हो, स्वर्गीय हुने भयो पस्तुवारजी हो, त्यस बेलाको पस्तुवार नभएपछि त्यसको सचिव किन गरे?
हजुर सचिव अरूको
त्यसैले सबै खालका डिजीहरू जो यो निर्माण प्रक्रियामा डिजीको रूपमा बसे नि सबै छानबिनको घेरामा हुनुपर्छ। आयोजना प्रमुख त स्वतः नै सबभन्दा पहिलो जिम्मेवारी हो।
प्रदीप थियो,
त्यसमा को प्रदीप लगायत को को थिए होइन, त्यसबाहेक यो टेक्निकल सपोर्ट, टेक्निकल कुरा हेर्ने जो जो थिए उसका डिभिजन के के होला अब हामीलाई थाहा छैन, संरचना, ती सबै जिम्मेवार हुनुपर्छ। त्यो फाइनल ठिक छ भन्ने कुरो जसले गरेको छ नि त्यो जिम्मेदार हुनुपर्छ। किन 25 मिटर बनायो भन्ने कुरोमा, किन अहिले यति सानो भवनहरू बनाउन थाल्यो भन्ने कुरोमा, किन फ्युल डिपो बनाएन भन्ने कुरोमा, किन त्यो सबै पानी एकै ठाउँमा पठाउने डिजाइन गरेको कुरोमा, त्यो तपाईँलाई थाहा छ। त्यहाँ 6वटा ठुल्ठुला खोला थियो
खोला सिँचाइको लागि
सिँचाइको लागि, ती सबै 6वटालाई बन्द गरेर एउटा गरेको छ।
रनवे मुनिबाट गएको छ,
अब तपाईँ कल्पना गर्नुहोस् त्यो पानी कहाँ जाने? त्यही पानीले भट्काएको, त्यही पानीले भट्काएको हुनसक्छ। 6वटाको एक ठाउँमा राख्दाखेरि कति फोर्समा आउँछ भन्ने कुरो त कल्पना गर्न सकिँदैन।
फेरि गहिरो ठाउँ
अनि सिधै ओह्रालो, अहिले बहाना पो यहाँबाट गएको पानीले गरेको भनेर बनाएका छन्, यहाँबाट गएको पानी त ठाउँ ठाउँमा डाइभर्ट भइ नै हाल्छ नि। हामीले के कुरो पनि उठाएका थियौँ भन्दाखेरि जब यसले अस्फाल्ट युज गर्दैनौँ हामी ढलान युज गर्छौँ भन्ने कुरा आएको थियो नि त। सामान्य रूपले यसले मर्मत खर्च कम हुन्छ, यो धेरै लामो समयसम्म चल्छ भनेर उसको तर्क थियो। त्यस बेला नै हामीले भनेका थियौँ कि संसारभरमा व्यावसायिक उडान गर्ने एयरपोर्टमा चाहिँ ढलान हुँदैन, रनवे, त्यहाँ अस्फाल्टै युज हुन्छ।
रनवे
प्रत्येक अहिले ठुल्ठुला शक्तिहरूले त अहिले एक वर्ष डेढ वर्षको कुरा हेर्दैन नि, उनीहरू त लामो समयसम्म हेर्छ नि त। आज चिनले आफ्नो सम्पूर्ण खालको त्यो रणनीति यो भोलिको लागि गर्ने त होइन नि। ताइवानको मामला हेर्नुहोस्, मकाउको मामला हेर्नुहोस्, इन्डियाको मामला हेर्नुहोस्, नेपालको मामला हेर्नुहोस्, लङ टर्म भिजन छ। आज फिलिपिन्ससँगको, भियतनामसँगको उनीहरूको त्यो सङ्घर्ष किन भइरहेछ? आजको कुरो होइन त्यो, धेरै पहिलेदेखि सुरुवात भएको थियो, त्यो आज सङ्घर्षको रूपमा आइरहेछ। त्यसैले हामी एकछिनको कुरा गर्ने होइन। त्यसैले यो जुन आशंका गरिएको छ त्यसलाई इन्कार गर्न सक्ने ठाउँ चाहिँ छैन, छैन। किन छैन भन्दाखेरि गोरखपुरको स्पेस, एयर स्पेस हामीले नपाएको धेरै वर्ष भयो नि त। इन्डियाले के भन्छ भन्दाखेरि यो हाम्रो हवाई क्षेत्र भएको कुरा हो, यसको 100 किलोमिटर वरिपरि हामी स्पेसै दिनु भनेर भनेको त्यो धेरै वर्ष भयो नि। तर हामी जिद्दी गरिरहेको छौँ त्यही स्पेसमा आउनुपर्छ भनेर। उसको नेसनल सेक्युरिटीलाई त उसले ब्रिज गरेर दिनै दिन्न। र हामीले पनि के भनेको थियौँ भन्दाखेरि प्रचण्डजी इन्डियै जानुहोस्, फलाना जोसुकै जानुहोस्, ए बाबा त्यसको अल्टरनेटमा त्यो 100 किलोमिटरभन्दा परको एयर रुट हामीले माग्दाखेरि नपाउने हो भने एउटा कुरो हो, तर त्यही चाहिन्छ भनेर भन्यो भने हामी पाउनु है। त्यसैले हामीले अल्टरनेट हाम्रो विचार चाहिँ, हाम्रो टेक्निकली साउन्डनेस चाहिँ अर्को विकल्प के हुनसक्छ भनेर सोच्नु पऱ्यो कि परेन? बढै हुनसक्छ कपिलवस्तु, मैले धेरै पटक भनेको छु, कपिलवस्तुको त्यो बढै सेक्सनबाट जुन 100 किलोमिटर अलिक पर हुन्छ त्यो, त्यहाँ रुटको लागि हामी प्रयास गरौँ न। त्यो भन्दाखेरि पनि दिएन भने अनि कुराहरूलाई छलफल भयो।
समय दिनु त्यसको लागि धेरै।